आज हामी यस धधवार गाबिस खैरेनीमा स्थित सत्खलुवा तालमा आएका छौँ। हामी थुप्रै वन्यजन्तु संरक्षणमै लागिरहनुभएका पदाधिकारीहरूसँग छौँ। यस बिचमै हाम्रो यस सत्खलुवा तालको कुन के समिति छ अरे यहाँ?
ताल उपभोक्ता समिति नै भन्नुहोस् न।
ए हजुर, उपभोक्ता समितिको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
यो तालको बारेमा के छ जानकारी थोरै?
यो तालको बारेमा सुरुवातबाट म भन्छु।
हजुर
पहिले यो ताल एकदम जङ्गलसँग बराबर थियो।
हजुर
अनि पछि जिल्ला विकासले कति 53मा हो, 50 सालमा, 50-51 जिल्ला विकासले 17,500को योजना दिएपछि अनि बान उठाइयो सुरुवातमा।
हजुर
अनि त्यसपछि यतातिर ढोकाको लागि महेन्द्र के अरे केयर नेपालको, त्यस बेला केयर नेपाल थियो काम गर्ने, र ढोका केयर नेपालले बनाइदियो। त्यसपछि भनौँ अब हामीले खोल्नलाई एकदम सजिलो छ। यो प्राकृतिक ताल हो, यो प्राकृतिक ताल हो।
हजुर,
यसको भनौँ 7वटा मुहान छ। यही 7वटा मुहानबाट नै पानी सङ्गठन भएको हो।
त्यही भएर यसको नाम सत्खलुवा भएको होला।
हजुर, त्यसैको लागि सत्खलुवा ताल नै राखेको।
ए अहिले हामीले पनि देख्यौँ यहाँ अब मृगहरू आएर चरी पानी खाइरहेको हामीले देख्यौँ। यहाँ अरू कुन कुन जनावरहरू आउँछन्?
यसमा जनावर भन्नुहुन्छ मयुर आउँछन्, बनेल आउँछन्, चितल आउँछन्।
हजुर
अघि नकराएको सुन्नुभयो, त्यो साम्रो भन्छौँ हामी, ठुलो जरायो, त्यो पनि आउँछ।
हजुर हजुर हजुर
र यहाँ भएका जीवजन्तु जति पनि छन् नि,
ए ए
के भन्छ यो डुम्सी भए, त्यहाँदेखि माछा डराउने नै भए, यसमा माछा खाने चराहरू के नाम आउँदैन मलाई, थुप्रै चराहरू आउँछन् यहीँ पानीमा खेल्न।
हजुर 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 ए ठिक छ। त्यस गर्मीयाममा यो तालले निकुञ्जमा भएका जनावरहरूको लागि एकदमै एकदम सुविधा दिएको छ।
र एकदम सुविधा छ, एकदम सुविधा छ। हजुर हजुर, भएको छ।
वरदान साबित भएको छ। अब हामी यसै बिचमा मेरो जीफनको केन्द्रीय अञ्चल कमिटी हाम्रो पूर्ण उपाध्याय सरलाई यो तालमा कस्तो के लाग्यो हेर्दै गर्दाखेरि यसको सम्भावनाको बारेमा?
ए बहुत साँच्चै बहुत आनन्दको अनुभूति भएको छ, रमाइलो लागिरहेछ। ऊ कुखुरा बासिरहेछ होइन, अनि एकदम प्राकृतिक वातावरण छ, यसको राम्रो सम्भावना छ।
ए
यसलाई बढाइयो भने यहाँ आन्तरिकदेखि बाह्य पर्यटकहरू आउन सक्छन् र यहाँको चाहिँ ग्रामीण मान्छेहरूले यसको लाभ लिन सक्छन्। भोलि यहाँ होमस्टे सुरुवात हुन सक्छ होइन, अनि होमस्टे सुरुवात गर्यो भने यहाँ चाहिँ नि मान्छेहरूले, गरिबहरूले आफ्नो चाहिँ इन्कमको आय स्रोतको व्यवस्था गर्न सक्छन्।
एकदम।
थप अरू कुरा के हो भने तपाईँको यसले जीविकोपार्जनमा मद्दत पुर्याउन सक्छ।
यसै बिचमा हाम्रो यहीँ बुवा हुनुहुन्छ, हाम्रो खैरेनी यही गाउँकै बुवालाई के छ यो ताल सम्बन्धी थोरै जानकारी?
म 31 सालमा पस्याङ्जाबाट आएको मान्छे हुँ। मेरो नाम चाहिँ दुर्गा दत्त हो, चपाङ्गै हुँ।
हजुर
तर यसको पहिला पुर्खैबाट चाहिँ अलिअलि डोबुल्टो थियो र हामी चाहिँ 1.5 महिना लाएर दाल उठाएका पनि त्यसै फोकट यहाँ होइन, बिना पैसामा आफ्नै लागि गरियो। अहिले चाहिँ माथिबाट सरकारले अलिअलि हामीले भनसुन गर्दा गर्दै सरकारले देखेर अहिले आएर यत्रो बाँध लगाइदिएछ। चराचुरुङ्गी भन्ने कुरो यहाँ नौलो नौलो चराचुरुङ्गी देख्न पाउनुहुन्छ हजुरहरूले।
एकदम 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 हामीले हो।
कमलको फुल लोप भइसकेको थियो, अहिले कमलको फुल अब फेरि पैदा हुन लागेको छ।
ए एकदम। म महेन्द्र विष्ट। हामी यहाँ जुन यसरी आज यो महेन्द्र हाइवेबाट जुन बैदी चोकबाट करिब करिब 15 मिनटको यात्रा, मोटरसाइकल यात्रामा हामी यस तालमा आइपुग्यौँ। देख्न सक्छौँ यो ताल यो एकदमै बर्दिया नेपाल र यसै गरी समग्र विश्वमै चिनाउन सक्ने क्षमता बोकेको ताल छ। यसलाई हामी सबैले मिलेर आफ्नो ठाउँबाट यसको विकासको लागि पहल गर्न एकदमै जरुरी देखिन्छ। यति भन्दै आजको यो भिडियोलाई सबैले सेयर गरौँ, सबै बर्दियावासीहरूले, र यो ताल सत्खलुवा ताललाई चिनाउनलाई सहयोग गरौँ।